बिहान। ओहो, मौसमको आज क्या बिन्दास है भने जस्तै के। तर मलाई काममा जानलाई पो गाह्रो पारो। गुड मर्निङ सबैजनालाई, नमस्कार झोले हजुरहरूको माझ फेरि पनि म आज नयाँ भिडियो लिएर आइसकेको छु। खासै केही छैन, बिहान भइसक्यो, मैले सबै काम पनि भइसक्यो लगभग। खाना पकाउनु छ, नास्ताहरू बनाइसक्यो अनि खेतमा जानुभएको छ अरूजना चाहिँ। अनि केटाकेटीलाई चाहिँ पुरा रेडी गरेर फुल नानी खै दिना हेलो गरिदेऊ, खै जोरले गरे, खै जोरले जोरले हो त्यो। जेनिस
ल झोले
जोरले नमस्कार होइन। अब त्यही अब केटाकेटीको बस आउने बेला भएको छ, यिनीहरूले खानासाना खाइसक्यो, सबै गरिसक्यो। अब चाहिँ लथालिङ्गै छ केही। अब यिनीहरू गएपछि सब यहाँ यो कोठाको, यो हलको, किचनको सबको उद्धार हुन्छ, त्योभन्दा अगाडि केही हुन सक्नेवाला छैन उपाय। अब हाम्रो नानी स्कुल जान लागिछिन् होइन नानी? बसायो बसायो, ल ल ल हिँड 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 बसायो, ओके अब बस फर्किन्छ, ल हिँड हिँड हिँड, लोट्छ लोट्छ, बिस्तारै बिस्तारै बिस्तारै। अर्को चाहिँ यता मुड खराब के, मुड खराब गरिदिने बिहान बिहान। तँलाई मैले ल ल ल ल राम्रोसँग हिँड, राम्रोसँग हिँड, फेरि लोटिन्छ अहिले है। बाटोको हालत यस्तो छ। अर्को यताबाट आउँदैछ। रेनिसा चढ्यो, तिमीहरू मात्र चढ्न बाँकी। दिना ऊ त्यहाँ लोटेको चिप्लिक्कै गरेर राम्रोसँग हिँड्ने नानी भनेको त फिर्लिक्कै लोटेको, त्यो लेउमा लेउमा लोटेको केही भएन है, यति फिस्स मात्रै भएको के। के भयो के भयो तिम्रो जुत्ता के भयो? ए भान्जा भान्जी पनि चढ्न लाए, गाडी आइसक्यो। सिमना न ऊ चढ्यो चढ्यो, अब तिनीहरू चढ्यो। ए तिम्रो रेडी हो है? के गरेर बसेको होला नि नउठेर? उठ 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 उठ, ल ल ल जाऊ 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 जाऊ, बाई। गयो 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 नानी गयो। गयो बस गयो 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 गयो। बाटोको हालत यस्तो छ, के भनौँ के नभनौँ, यस्तै हो हजुर। ल गाइस हेर्नु, पानी परेको आज त मुसलधारे पारी नै पऱ्यो भने नि भयो अब है। यो भन्दा पनि ठुल्ठुलो नि परेको थियो अघि, अब नि पर्न लाखा फेरि पनि। ए ओहो, मौसमको आज क्या बिन्दास है भने जस्तै के। तर मलाई काममा जानलाई पो गाह्रो पारो त, यो त गाह्रो हुने भयो त मलाई काममा जानलाई। यसरी नै हुन्छ त अनि। पर्न त बल्ल अब झरी बर्खा लाए जस्तो भयो। जे होस् धान रोप्दा एकदम खाडी लाए पनि, एकदमै अट्याच गराए पनि, झार गोर्ने बेलामा भने चाहिँ एकदम शीतल गरायो कि, शीतल शीतल एकदम बेस्ट। जे होस् साथीहरू, धान गोड्दा एकदम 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 एकदमै खाडी बनाए पनि, खाडी भन्दा पनि त खाडी भन्दा त्यही बुझिन्छ नि होइन, एकदम तापक्रमको घाम के, त्यस्तो गराए पनि एकदम दुःख दिएको थियो नि त हामीलाई, डढ्ने गरी। हो बाफ राफ यस्तै पानीको कमी एकदम गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ हेर्नु न, जे होस् धानलाई पानी हुने गरी आइरहेछ पानी। अनि त्यसपछि त्यस्तै गरी अब गोड्नेलाई पनि सजिलो शीतल हुने भयो है। ठिकै छ, हाम्रो धन्न त्यति साह्रै घाममा गोड्नु परेन। अब लगभग भ्याइन नै लाख, आज भोलिसम्म पो भ्याइन्छ होला। यो चाहिँ कुखुराको मासु हो, यसमा हल्का बोसोहरू छ। यो बोसो बोसो निकालेर चाहिँ अब बुढालाई चाहिँ मैले चाहिँ के भने ल्याउन पठाएको छु के, मासुको किमा ल्याउन पठाएको छु, किनकि यसमा चाहिँ धेरै भनेको हड्डीहरू छ नि त। अब घरको कुखुराको मासुको त्यही हो, हड्डीहरू बढी हुन्छ, छाला बढी हुन्छ, त्यही भएर चाहिँ यो बोसो बोसो चाहिँ निकाल्ने विचार गरेको छु मैले चाहिँ। अनि यसको नि किमा बनाउने अनि त्यसमा मिक्स गर्ने, त्यही भएर चाहिँ मैले फेरि बाहिरबाट चाहिँ उसो फ्रेस हाउसबाट चाहिँ कुखुराको किमा ल्याउन पठाएको छु बुढालाई। थोरै, धेरै होइन, हामीलाई फेरि यस्तै गरेर। अनि यो बोसो अनि कुखुराको मासु, धेरै मासु मात्रै पनि खाँदा हुँदैन कि, अनि थोरै चाहिँ सोयाबिन पनि हालेर हामी चाहिँ मिक्स गरेर खान्छौँ। हामी जहिले पनि त्यस्तै गर्छौँ। के गरे किमा मात्रै नभएर सोयाबिन प्लस गरेर अनि अलिकता भेज पनि बनाइदिन्छौँ, किनकि मैले भन्थेँ नि त हाम्रो एकजना फुपू हुनुहुन्छ, उहाँको व्रत छ, त्यसैले उहाँको लागि पनि हामीले बनाउनु पर्ने हुन्छ। बाबु चाहिँ स्कुलदेखि आएर यहाँ नास्ता खाँदैछ।
The gunslinger, specialist in headshots. This is a high skill class.
के खाएको?
If your aim isn't accurate, you're toast.
के खाएको?
But if you can hit those headshots, damage is You start with a Mauser pistol and limited It's a class for sweaty flex their skills, prove they're the deadliest in the
toast के? अनि toast र के हो नि? toast र के हो? चिया हो? okay, toast र चिया। अनि यहाँ TV हेर्दैछ नानी, सुत्दैछ। ल साथीहरू, साँझको 4-5 पनि बजिसक्यो। छोराछोरी मेरो घर पनि आइसक्यो। नानी त आएर बिचरा सुति पनि सकेछ, निद्रा लाखा बिचरा थकाइ लागेछ। अरूको चाहिँ गाडीहरू आउने क्रम जारी नै छ। मेरो चाहिँ अघि नै आइसक्यो। आएर पनि यहाँ केटाकेटीले बाबुले उहाँ नास्ता खाँदैछ। अनि फेरि पानी चाहिँ आज बिसाउला जस्तो छैन, दिनभरि पानी नन स्टप परिरहेछ परिरहेछ। अब चाहिँ बल्ल बर्खा झरी लाग्यो भन्ने बुझिन्छ है यसरी। अनि है बल्ल शीतल त शीतल हुन्छ। तर आज चाहिँ हामी साँझमा चाहिँ, बिहान त जानुभयो हाम्रो फ्यामिली मेम्बरहरू सबैजना खेतमै जानुभएको थियो, तर अहिले साँझ पनि, साँझ चाहिँ हाम्रो बुढाबुढीको पालो थियो खेतमा जानलाई। तर हिजो चाहिँ यस्तो पानीमा भिजेको भएर मेरो ज्यान पनि दुखेछ, टाउको पनि अलिअलि दुखे जस्तै भयो। अनि अलिक चिसो नि अलिक हुन्छ होला। अनि मौसम फेरि यति राम्रो छ है, केही स्पेसल बनाएर खाऊँ न यस्तो शीतलको बेलामा भनेर चाहिँ हामी चाहिँ आज चाहिँ मोमो स्पेसल बनाएर खान लागेको। आज चाहिँ मैले झोल मोमो ट्राई पनि गर्छु भनेको छु फर्स्ट टाइम, किनकि मैले अझसम्म झोल मोमो ट्राई नै गरेको छैन। मैले देखि मात्रै राखेको युट्युबहरूमा है, टिभीहरूमा, तर मैले चाहिँ अझसम्म बनाएको छैन। आज चाहिँ ट्राई गर्छु भनेर सोचेको छु, कस्तो हुने रहेछ झोल मोमो, कसरी बनाउँछ। अब त्यो चाहिँ मैले अहिले युट्युबमा हेरेरै सर्च गरेरै बनाउन कोसिस गर्छु, तर हुन्छ कि हुन्न त्यो पनि ठिकै छ। त्यही हो, आज चाहिँ त्यही हो विशेष। बुढालाई चाहिँ आज चाहिँ मैले सामानहरू लिन पठाएको छु। मौसम चाहिँ दामी भएछ, दामी भएछ। अब सधैँ यस्तो होस् भन्दाखेरि अब घाम पनि चाहिन्छ है, तर घाम आयो भने फेरि लास्ट आउने के लास्ट है, फेरि हो धरती नै फटेला जस्तो, त्यो होइन पृथ्वी नै फुट्ला जस्तो जबरजस्तो हुने होइन। ठिकै छ। ल अहिले चाहिँ अब म चाहिँ आफ्नो कामतिर लागेँ।
Because we need materials.
नानी उठी पनि सकी रोइछि रुन्ची बहादुर नि,
Maybe they contain guns, Molotovs, candy, snake oil, or coal.
हो रुन्ची माया बहादुर भइछि होइन अहिले हो। ए स्कुलबाट आएर बिचरा ड्रेससँगै निदाएको बल्ल उठेछि। थकाइ लाग्यो होला नि है, दिनभरि स्कुलमा गाडीमा झ्याक्यो होला, अनि निद्रा लागेछ बिचरालाई, अनि निदाइहालेँ। अहिले भर्खर उठेकी हो। हेर त रोएर के हालत, तिमी रोएको हो? रुने होइन नि। ऊ दादा रोएन, मजाले बसेछ दादा।
But be careful.
ऊ A yes
Sometimes a vault contains zombies. Then that's all. You can either continue your journey or you can choose to leave the game and do this strategy again.
बजुले TV हेरेको हेर त, बजुले टिभी हेर्नुभएको ऊ होइन।
I did the first town and left the game strategy over and over, and in less than an hour I got myself the vampire trap.
हामी चाहिँ नानी आउनुपर्छ। खै नानीको चिप्स, खै खै चिप्स देखाइदियो।
This is from my experience, and it also depends on the skill.
ए नानीको chips, A A सुत्छ हौ यसरी।
So good luck and get all those bonds right now.
रुने होइन, अब रुने होइन, कुरी कुरी भन्छ अरूले। ओके ल ल साथीहरू हेर्नुहोस्, मैले यी प्याज जम्मै छिल्का फालेर भइसकेँ, यी डल्लो बनाइसकेँ। मसिनो छ हाम्रो प्याज, ठुल्ठुलो पहिले नै खाइसकेको, किनकि सानो फारो नै हुन्छ अनि कुहिन्न, ठुल्ठुलो चाहिँ चाँडै कुहिन्छ के। अनि यो साल चाहिँ हाम्रो प्याज खासै राम्रो थिएन, फल्न त एकदम मजाले फलेको, तर एकदम कुहियो के, पानी खाएर कुहिएर जम्मै बर्बाद भयो। अनि अहिले नै सकियो। ल यो हाम्रो लास्ट प्याज हो, लास्ट आज म लास्ट खाइन्छ, त्यसपछि भोलिबाट छैन सालभरि। अब के खाने होला त, अब यस्तै त होला नि। ए यो लसुन पनि भिजाएर राखेको छु, यसलाई अहिले ग्रेट गर्ने हो, अदुवासँग पेस्ट बनाउनु पर्छ। ए यो चाहिँ किमा, अनि यो चाहिँ सोयाबिन, मैदा, अब अरू सामानहरू सबै यहीँ छ। यो चाहिँ किमा हो, किमा अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ यस्तै। अनि आज चाहिँ झोलसँग मोमो मजाले खानुपर्छ, कस्तो हुन्छ हेरौँ। आज फर्स्ट टाइम ट्राई गर्न लाग्दैछु है। बस यही हो। हेर त हेर त हेर त हेर त, मङ्की भएको तिमी मङ्की हो? मङ्की है हेर त, टिभी हेरेको कि मङ्की बनेको? यही हो त टिभी हेरेको। अप्पै वो वो वो, धन्नै धन्न के भएन। अब नचला है। ए तिम्रो पट्लु खसेर बसेछ, ऊ पट्लु खसेछ, उठाउ उठाउ न हौ। कति चलेको होला, कति चलेको होला नि। नानी नानी नानी, नो बेबी नो नो। आया हुन्छ कि आया हुन्छ, लोड्छ खुट्टा, आया हुन्छ, काटी काटी गर्छ, भाँचिन्छ। नचला नचला नचला। ल हेर्नु न गाइस, यस्तो मङ्की जस्तो बाँदर जस्तो जन्मेछ, यस्तो पनि हुन्छ काइ। हेलो, बल्ल खुसी भइछि, अघि त खुसी भएको थिएन है, अघि त रोएर बसेको थियो, रुन्ची बजाइ। टाइट भयो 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 भयो, झर झर झर, आया हुन्छ आया हुन्छ। यसको कार्यक्रम यस्तै हुन्छ, चलिरहेको छ। ल ल, टिभी यता लाएर मान्छे यता। अरूले खानुभयो सबैले फ्यामिलीले। यो चाहिँ अब हामी बुढाबुढीको मोमो, हामी चाहिँ अब दुईजना बसेर फेरि खान लागेको। हेलो, आऊ खाना आऊ मोमो, यी म खाँदैछु, आऊ न खाँदै हेर के। ए म त खाएको। ए झोल मोमो बनाएर खाने भनेको त्यस्तै भयो, यस्तै हुन्छ क्या। अब इमर्जेन्सीमा बनाएपछि अलिक मिल्दैन, टाइमिङ पनि मिल्दैन, अलिक गाह्रै भनौँ होइन, टाइम अलिक पुगेन, त्यही भएर चाहिँ हामी नर्मलै मोमो खायौँ। अनि झोल मोमो बनाउनलाई पनि अब एउटा त्यसको पनि है अलिकता उसो हुन्छ, त्यसको लागि चाहिँ टाइम पनि लाग्दो रहेछ, अलिक त्यसलाई पनि पुर्याउन पऱ्यो, त्यसको इन्स्ट्रुमेन्टहरू सबै पुर्याउन पऱ्यो, त्यही भएर चाहिँ अलिक त्यस्तै भयो। अर्कोचोटि चाहिँ साह्रै नै एकदमै मन लाग्यो मलाई, ट्राई चाहिँ गर्छु गर्छु भनेर सोचिरहेको छु, हेरौँ कस्तो हुन्छ। ल अहिलेलाई चाहिँ मेरो यो भिडियो यहीँ इन्ड गर्छु। कस्तो लाग्छ हजुरहरूलाई लाइक सेयर कमेन्टहरू चाहिँ गरिराख्नु होला। जे होस् मेरो सुरुवाती दिन छ, जस्तो हुन्छ। अब जतिसुकै लाइक आओस् केही मलाई मतलब भएन, र चाहिँ एउटा यो भनेको चाहिँ एउटा मेमोरी पनि हुन्छ है, युट्युबमा हालिराख्यो भने कहीँ पनि जाँदैन, यो चाहिँ लङ टाइम लास्टिङ नै रहन्छ है। त्यही भएर चाहिँ पछि पनि आफ्नो यादहरू हेर्नलाई फेरि पनि है हामीलाई सजिलो हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो भिडियोहरू यहीँ अपलोड गरिरहेको छु। अनि ठिकै छ, ल अहिलेलाई चाहिँ बाई।